नमस्कार। शिक्षा, स्वास्थ्य, कला र संस्कृति, मनोरञ्जन, अन्तर्वार्ता, समसामयिक सन्दर्भ, नयाँ एवं पुराना प्रतिभा तपाईलाई बयालढुङ्गा टेलिभिजनमा स्वागत छ।
यो राता मान्छेहरूको विशाल जुलुस हो। देशले पटक पटक धोका खाइसकेपछि राता मान्छेहरू आज यसरी काठमाडौँमा कुम्लिरहेका छन्। दर्शकवृन्द, हामी यो देखाइरहेका छौँ कि नेकपा माओवादी, विप्लव नेतृत्वको नेकपा माओवादीले आज काठमाडौँमा यसरी नारा जुलुससहित विशाल आमसभाको तयारी गरिरहेको छ। हामीले यी दृश्यहरू देखाइरहेका छौँ। दर्शकवृन्द, साँच्चै 10 वर्ष जनयुद्ध भयो नेपालमा, जनताले आखिर के पाए? धोका बाहेक अरू केही पनि हुन सकेनन्। यो देशले प्रचण्ड जन्मायो, यो देशले बाबुराम जन्मायो, यो देशले किरण जन्मायो, तर अन्ततगत देशले केही पाउन सकेन, गद्दारी बाहेक अरू केही हुन सकेन भनिरहेका छन्। र नेपालले अहिले विप्लव जन्माइरहेको छ। विप्लवले के गर्ने हो यो भने जनताले हेर्न बाँकी छ। दर्शकवृन्द, हामी देखाइरहेका छौँ काठमाडौँको यो दशरथ रङ्गशाला साइडको रोड यसरी भरिभराउ छ। फेरि विप्लवले यो पनि भनिराखेको छ, नेपालमा समानान्तर सत्ता कायम हुनुपर्छ, हामी गरेर देखाउँछौँ। के साँच्चै समानान्तर सरकार चल्न सक्छ नेपालमा? यो जनताले हेर्न बाँकी छ। देशमा गणतन्त्र आयो, सङ्घीयतामा देश गयो, तर पनि जनताले मुक्ति पाएको छैन। आखिर गणतन्त्र केका लागि, कसका लागि र के गर्नका लागि भन्ने जनताले प्रश्न गरिरहेका छन्। निकै सुरक्षा घेरामा आज यो नारा जुलुसले के पूर्ण मूर्त रूप लिन सक्छ, यो पनि एउटा प्रश्न खडा भएको छ। राता मान्छेहरू अघि अघि छन्, नेपाल सरकारको सेक्युरिटी फोर्स पछि पछि दौडिरहेको छ। अझ विप्लवलाई गिरफ्तार गर्ने पनि समाचारहरू आइरहेका छन्। दर्शकवृन्द,
हुन्छ श्रमिकको पसिनाको धारा।